ल गाइस है, अब आज चाहिँ म बिहानै उठेर अब एउटा सानो भ्लग बनाउँदैछु हैन। यो भ्लगमा चाहिँ स्पेसल त्यस्तो खासै त केही छैन। म हाम्रो अलिकति नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ केही कुरा जानकारी गराउन चाहेँ है। कस्तो हुन्छ भने हामी काठ व्यापारी है, काठ बेच्ने मान्छे, हामीले चाहिँ के हुन्छ भने सबैले भन्ने त त्यही त हो, व्यापारी हो, आफ्नो सामान बिकाउनलाई जे बोलिदिन्छ भन्ने हो होइन। तर यथार्थ कुरा के हो भने मैले पनि एक दुईवटा झ्यालहरू एल्युमिनियमहरूको युज गरेको छु घरमा होइन। सस्तो पऱ्यो अब आफैलाई अनि अब यो लाइनमा काम गर्दै गर्दा पनि हालिदिउँ एल्युमिनियम, सबै काठ के हाल्नु भन्ने भयो। अब यसमा समस्यै समस्या भेटेँ क्या मैले चाहिँ होइन। हुन्छ, मान्छेले भन्छ काठमा पनि समस्या छ, पसाङ्ग्यो भयो त्यो भयो भन्छ होइन। अब यसलाई चाहिँ अलिकति बढी केयर गर्नुपर्छ हामीले, काठलाई चाहिँ थोरै केयर गर्ने हो होइन। जति तपाईँहरूले केयर गर्नुहुन्छ त्यति नै राम्रो हुने हो काठ चाहिँ होइन। हर कुरालाई केयर चाहिन्छ नि त, मान्छेलाई केयर चाहिन्छ होइन। अब हामीले पालेको बाख्रा गाई बस्तु पालेको छौँ त्यसलाई केयर चाहिन्छ। अब हामीले मिसिनहरू राखेर काम गर्छौँ, मिसिनलाई केयर चाहिन्छ होइन। हरेक कुरालाई केयर गर्नुपर्छ। त्यो त झन् हाम्रो झ्याल ढोका घरको अब अत्यावश्यक कुराहरू हो, अभियसली केयर गर्नु परि नै हाल्छ र थोरै केयर गर्नुपर्छ। अब कस्तो हो भने मैले तपाईँहरूलाई भन्न खोजेको एउटै कुरा के चाहिँ के हो भने अब जस्तै यो हाम्रो कारखानाभित्र जति पनि प्रोडक्टहरू हाम्रो अब फर्निचर आइटमहरू खासै बन्दैन होइन, स्पेसल्ली झ्याल ढोका चौकस घरको काम हो। अनि अब यसमा चाहिँ कस्तो भइदिन्छ भने तपाईँहरूले हेर्नुहुन्छ हरेक प्रोडक्टहरू होइन, अब पसाङ्ने यो गर्ने त्यो गर्ने भन्ने खालको मार्केट छ हो। अब तपाईँहरूले सस्तोले पखाला लाग्छ भन्ने एउटा उखान त सुन्नुभएकै होला होइन। सस्तोले कसरी पखाला लाग्छ भन्ने कुरा पनि हो। अब मेन हामीले केयर गर्नुपर्ने भनेको पल्ला, झ्याल ढोकाको चौकसहरू खासै पसाङ्गिँदैन सखुवाको, राम्रो सखुवाको। हाम्रोमा चाहिँ मुढा पनि राम्रै आउँछ होइन। अब टेन्डर प्रक्रियाबाट सरकारले अब एउटा नीति नियम पुरा गरेका, मापदण्ड पुरा गरेका रुखहरू काटिएर होइन आउने हुन्। अब यो दुई पिस ढोका चाहिँ हाम्रो भोजपुरको लागि हो होइन, आज जान्छ होला यो हाम्रो भोजपुर जानलाई रेडी हो, आज जान्छ। अनि अब बक्स घरमा काठ लाउनु हुँदैन भन्नेहरूले अब यो बनिराखेको पल्लाहरू बक्स घरकै हो सबै होइन, यो जाली पल्लाहरू हो बक्स घरकै होइन। खर्च हुन्छ, अलिकति बढी पैसा लाग्छ। एल्युमिनियमको एउटा पापरमा लगाए जस्तो जाली पल्ला आउँदैन होइन, सेक्युर हुन्छ हाम्रो हरेक। अब यो एउटा झ्याल भयो भने यसको हरेक खण्डमा सिसा पल्ला छुट्टै, चेक पल्ला छुट्टै हुन्छ। अब प्रोडक्टहरू यसरी नै आउने हो, अब हामीले केयर गर्ने हो। अब एल्युमिनियम र काठमा रहेको भिन्नता चाहिँ एउटै हो गाई, सबैलाई म अब त्यही भन्नु चाहेँ, एउटै हो, त्यस्तो फरक केही छैन। काठ भनेको हाम्रो स्वदेशी उत्पादन हो, हाम्रो यहाँको पैसा यही देशभित्र रहन्छ होइन। हामीले सरकारलाई तिर्छौँ पैसा, हामीले कर तिर्छौँ सरकारलाई, हामीले आफ्नै देशमा उत्पादन भएका काठहरू चाहिँ हामीले ल्याउँछौँ। अब यो पनि एउटा बक्स घरकै डिजाइन हो। अब दाई मलेसियामा हुनुहुन्छ, उहाँले हामीलाई कल गरेर गफ गरेर उहाँले हामीलाई फोटो भिडियो पठाएर त्यो अनुसारको बनाएको हो। अब यो चाहिँ उहाँले एल्युमिनियमहरूको डिजाइनमा बनेको उहाँको नक्सा अनुसारको हो। अब यो चाहिँ स्पेसल्ली झ्यालहरूमा अहिले हामी यो राख्दैनौँ। अब उहाँले के गर्नु भने भेन्टिलेसनको काम पनि गर्छ, कोठामा हावा पनि छिर्न सजिलो हुन्छ भन्नुभयो हो, त्यो राइट हो। तर अहिले चाहिँ कस्तो छ भने यसलाई पनि ओपनली फुल्ली झ्यालै बनाउने अनि माथि एउटा भेन्टिलेसन रुममा राख्ने हो, त्यो खालको सिस्टम छ अहिले चाहिँ प्रायः होइन। अब यो उहाँकै ढोका, यो चाहिँ मेन ढोका हो, अलिक हेभी साइजमा छ है, मेन ढोका अलिक हेभी साइजमै राम्रो हो, त्यस्तै छ। अब बबालै हुनेछ होइन। अब के भन्नु, अब यस्तो काठै काठ यो अब भाइब चाहिँ छुट्टै, लुक्स नै छुट्टै दिन्छ तपाईँको, पछि सिपेज हुने समस्या छैन। अब एल्युमिनियम युज तपाईँको पैसा पनि बाहिरको, पछि गएर सिपेज पनि हुन्छ, अनि पानी चुहिदिने सम्भावना त्यति नै हुँदो रहेछ होइन। अब सबै कुरा क्या, अब सब कुरालाई समेट्दै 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 कन्भिन्स गर्दै हामीले गरिरहेको छौँ होइन। अब नेपाली साल भनेको अब कस्तो भन्छ भने साललाई चाहिँ बढ्न 100 वर्ष, लड्न 100 वर्ष र सड्न 100 वर्ष, 300 वर्ष त न्यूनतम आयु हो साल होइन। अब हामीले एउटा बनाएको घर कति, हामी कति बस्छौँ, 300 वर्ष भनेको हाम्रो 3-4 पुस्तै भनौँ न, अब अहिलेको जेनेरेसनमा 4 पुस्तालाई पुग्छ भनेपछि अब आल्मुनियम युपिभिसी भनेको 10 वर्ष 12 वर्ष आयुए हो। अब उनीहरूको आयुए तोकेको हुन्छ, कुनै कुनै 15 वर्षसम्म अब टिक्ला अब अलिकति होइन, अब खासै टिक्दैन पनि, त्यस्तै छ। अब हाम्रो बेन्सो पनि चालु हुन लागेको छ आज होइन, बेन्सो चालु हुन्छ, हेर्छौँ हामी, सबै गर्छौँ काम बटाबट होइन। चालु भइसक्यो बेन्सो। यहाँबाट कसरी प्रोडक्ट उत्पादन हुन्छ त्यो पनि म देखाउँछु।